आज गाई काटेर खानु पर्ला भन्ला, भोलि मान्छे काटेर खानु पर्ला भन्ला, भोलि के गरेर खानु पर्ला भन्ला। ए त्यसलाई खा भनिदिनु न, त्यसलाई खान मन लाग्यो कुकुरै खा भनिदिनु, त्यो खगेन्द्र भन्नेलाई कुकुर खा, बिरालो खा, मुसा खा। यो कस्ता बुद्धि भएको, के बोल्दा ठिक हुन्छ के नबोल्दा ठिक हुन्छ, एउटा विचार गर्नु पर्दैन।
गाई काटेर खान पाउनुपर्छ भनेर हामी यहाँ उहाँको विरोध गरिराखेका छौँ। उहाँलाई यो राज्यले पक्राउ गरिराखेको अवस्था छैन, उहाँलाई समय राखेको अवस्था छैन। विदेशमा हुन्थ्यो भने फाँसी दिन्थ्यो, लिएर गएर झुन्ड्याउँथ्यो। हेर्नुहोस्, नेपालमा त्यो कानुन छैन, आफ्नो ठाउँमा छ, तर कारवाही गर्नुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ।
यो खगेन्द्र सुनार भन्नेलाई तत्काल नेपाल सरकारले, अहिले जेनजी सरकारले यसलाई कारबाही गर्ने हो कि के गर्ने हो, छिटै गरियोस्। होइन भने तपाईँहरू साथ दिनुहुन्छ न दिनुहुन्न मलाई थाहा छैन, तर म एक्लैले भए नि मेरो देशमाथि कसैले आँच पुऱ्याउँछ भने मेरो धर्म पनि हो, हिजोको मेरो पुर्खाले पनि लडेरै बनाएको राज्य हो, म पनि सिरुपाते खुकुरी लिएर निस्किन तयार छु। यो अभिव्यक्ति दिँदैमा यो अभिव्यक्ति मात्र दिएको होइन, यो धम्की दिएको हो। सिधा कुरा, अब सुध्रिने के सच्चिने कि अब राष्ट्रको लागि सोच्ने कि के गर्ने? खगेन्द्रजी तपाईँ सोच्नु होला, तपाईँले बोल्नु भएको कुरा गलत हो। अझै तपाईँले एआई बिआई सिआई के के भनिरहनु भएको छ नि, तपाईँले अझै पनि आफूलाई चोखो बनाउन खोज्नुहुन्छ भने तपाईँलाई अलिक नराम्रो होला। नेपाली जनताले तपाईँलाई हेरिरहेको छ। तत्काल तपाईँ सरेन्डर गर्नुहोस् र चुनाव बहिष्कार गर्न लाग्नुहोस्। गाई भने त हामीले आमा सम्झेर पूजा गर्छौँ, खुट्टा ढोक्छौँ, उसको त गहुँ त हामीले खान्छौँ हामी हिन्दू धर्ममा लम्बी मान्ने मान्छेहरूले। अब चुप लाएर बसेर हुँदैन, चुप लाएर बसेर हुँदैन दाजुभाइ तथा दिदीबहिनीहरू। यस्तो हाम्रो धर्ममाथि, हाम्रो बाउआमामाथि, हाम्रो देशमाथि जे मन लाग्छ त्यही बोल्ने मान्छेहरूलाई चुप लाएर बस्न राख्न हुँदैन। अब हान्नै पर्छ। अब दिन आयो। हामी त नेपालीहरू किन भात खाने के, किन भात खाने? आफ्नो धर्म जोगाउन सकिरहेको छैनौँ, आफ्नो काम जोगाउन सकिरहेको छैनौँ, आफ्नो देश जोगाउन सकिरहेको छैनौँ। यति राष्ट्रघात गरिरहेछन्, यति राष्ट्रघात गरिरहेछन्, हर राष्ट्रघातीहरू हाम्रो आँखा अगाडि घुमिरहेछन्। हाम्रो यो नेपाल भने त तपाईँको हाम्रो पुर्खाहरूले, शाहवंशले मात्र होइन कि हाम्रो पुर्खाहरूले हजारौँ रगत बगाडेर छप्काएर छप्किएर बनाएको राष्ट्र हो। त्यो सिरपेच हो। आज 17,000 मरेर बनाएको गणतन्त्रको लागि मान्छे मार्न र मर्न तयार छ त्यो गणतन्त्र जोगाउनको लागि। तर हाम्रो पुर्खा 17 लाख पुर्खाहरू मरेर बनाएको सिरपेच आज थन्किएर बसिरहेको छ। त्यो सिरपेच थन्किएको परिणाम हो यो आज। त्यो गाई काटेर खान पाउनुपर्छ भनेको यो सबै बोल्ने पनि त्यो सिरपेच थन्किनका कारणले गर्दाखेरि हो। त्यो सिरपेच एकचोटि ज्ञानेन्द्र सरकारले लगाएर हेरौँ न, यस्ता अभिव्यक्ति दिने चोरहरू नेपालबाट के, यो विश्वबाट नै हट्नेछन्। हटाउनै पर्छ यस्ता मान्छेहरूलाई। म बोल्न मन लाग्यो भन्दैमा, गणतन्त्र छ भन्दैमा, स्वतन्त्र छ भन्दैमा अर्काको धर्म मासेर खान पाइँदैन, पाइँदैन। यो देश भने हिन्दू राज्य हो, हो हिन्दू राज्य हो। इन्डियामा भन्दा नि धेरै हिन्दू धर्म मान्ने मान्छे नेपालमा छन्। यो देश भने गौतम बुद्ध जन्मेको देश हो। यो भने किराँत धर्म जन्मेको देश हो। यो कसैको बाउको वीरता होइन, यो हिन्दू धर्मको, बौद्ध धर्मको, किराँत धर्मको वीरता हो। यो वीरता हो। त्यही धर्मले नेपाल भन्ने देश भएको छ। यही धर्मले गर्दाखेरि तपाईँ हामी बाँचिरहेको छौँ। त्यही धर्मले गर्दाखेरि हाम्रो शिर आज ठाडो भएर हिँडाउन सकेका छौँ, वीर गोर्खाली भनेर हिँड्न सकेका छौँ। तर यही धर्म पनि बिस्तारै मासिँदै गयो भने हामी वीर गोर्खाली कहाँ, के को वीर गोर्खाली? केही वीर गोर्खाली हुँदैन। गोर्खामा एउटा युवाहरू छैन, सबै विदेश बेचिसक्यो गणतन्त्रले, सबै खाइसके, सबै सिद्धिसके, अलिअलि भएको युवाहरूलाई मारिसके, अलिअलि भएको धर्महरू यिनीहरूले यो सबै क्रिस्चियन बनाउनलाई चर्च के के स्थापना गर्नलाई गरेकाहरू हुन्। त्यसैले खगेन्द्र सुनारको तत्कालै यस्ता धर्म नमान्ने अर्काको आमा सम्मानको गाई धर्मलाई मास्न खोज्नेहरूको उम्मेदवारी तत्काल फिर्ता गरेर यसलाई नेपाल बाहिर निकालियोस्, निकालियोस्। होइन भने यस्ता आङगाजी शेर्पा, यस्ता यस्ता जे पाए त्यही शब्द बोल्नेहरू छन् नि, यिनीहरूलाई नेपाली जनता हिन्दू धर्म मान्ने मान्छेले चिरुपाते खुकुरी लिएर बाहिर सडकमा निस्किन नपरोस्। यिनीहरूको ज्यान जोगाउनको लागि यो देश छोडेर तत्काल भाग। तिमीहरूको यस्तो अभिव्यक्तिले अब तिमीहरूको ठाउँ ठाउँमा कुट्नै पर्छ यिनीहरूलाई। यस्तो अभिव्यक्ति दिन पाइँदैन, यस्तो अभिव्यक्ति दिनेलाई तत्काल कारवाही गर भनेर आफ्नो धर्म जोगाउन उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो हार्दिक न्यानो माया नमस्कार। आज नेपाल यत्रो आन्दोलन भयो, यत्रो बलिदान भयो, 78 जना मान्छेले आफ्नो ज्यान फाल्नु पर्यो, तर अन्तिममा गएर के भयो भन्दाखेरि चुनाव भयो, चुनाव हुने भयो, सरकारले चुनाव भन्दा अरू गराउन नसक्ने भयो। आजसम्म यति विचार गर्नुहोस् कि जेनजीको माग जुन नेपाल हितको लागि छ, आजसम्म एउटा पनि पुरा भएको छैन, एउटा पनि पुरा भएको छैन। सम्पूर्ण जेनजी घाइतेहरू सडकमै छन्, शहीद परिवारहरू अझै पनि सडकमै छन् यो देश बनाउनको लागि। तर आज सरकारले चुनाव गराउँछु भन्दै गर्दाखेरि चुनावमा जाने उम्मेदवारहरू देख्दाखेरि मलाई हाँस उठ्छ, मलाई कता कता देशको पिर पनि लागिरहेछ। कस्ता कस्ता उम्मेदवार छन् भन्दाखेरि गाई काटेर खान पाउनुपर्छ। अब मैले चाहिँ हाम्रो यहाँबाट घन्टीलाई चुनाव भोट दिनुहोस्, हाम्रो पार्टीको सभापति तपाईँहरूको ठाउँमा ल्याएर राखिदिन्छु। यस्ता यस्ता विचार, यस्ता यस्ता अभिव्यक्ति दिने मान्छेहरू अन्धभक्त भएर फेरि चुनावमा भोट हालिदिन्छन् भनेर सोच्नेहरू, यिनीहरूलाई के गर्ने होला के? अचम्म लाग्छ क्या मलाई चाहिँ। देशको स्थिति, देशको परिस्थिति, देशमा युवाहरूको अवस्था, आफ्नो धर्म जोगाउन नसहिरहेको अवस्था छ अहिले। आज गौतम बुद्ध जन्मेको देश हो। एउटा गौतम बुद्ध जन्मिँदाखेरि सिङ्गो विश्वलाई शान्तिको प्रतीक दिएको देशलाई आज गौतम बुद्धको धर्म जोगाउन नसकेर, आफ्नो धर्म जोगाउन नसकेर आज गाई काटेर खानु पर्छ भन्दाखेरि ताली दिएर बसिरहेका छन् नेपाली जनताहरू। यस्ता अभिव्यक्ति दिनु भनेको चाहिँ नेपाल अब छिट्टै सकिनु हो। एका देशमा नेपाल भन्ने देश थियो रे भनेर तपाईँ हामीलाई भन्न मन छ? यो चुनाव गराएर एका देशमा नेपाल भन्ने देश थियो भनेर भन्न मन छ तपाईँहरूलाई? त्यही भएर यो चुनाव कुनै पनि हालतमा मान्य छैन। यस्ता यस्ता अभिव्यक्ति दिनेहरू सांसदमा गएपछि भोलि के हुन्छन्?
हामी हिन्दू धर्मावलम्बी हौँ, ओमकार परिवार हौँ, हामी गाईलाई पूजा गर्छौँ, माता मान्छौँ र राष्ट्रिय जनावर पनि हो गाई। त्यस कारणले गर्दाखेरि गाई काटेर खान पाउनु त के, गाईको विरोध गर्नु पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँ विरोध प्रदर्शन गरिराखेका छौँ। तुरुन्त खगेन्द्र सुनारलाई समाएर कानुनी कटघरामा उभ्याइयोस्, कारवाही गरियोस्। यदि होइन भने हामी चरणबद्ध तरिकाले आन्दोलन गर्नेछौँ। भोलि पनि हामी ठिक 11 बजे यही माइतीघर मण्डलमा हुनेछौँ र सशक्त ढङ्गले अघि बढ्नेछौँ। पार्टीले पनि कारवाही गरोस् र अहिलेको अन्तरिम सरकारले पनि कारवाही गरोस्। हुन त अन्तरिम सरकारको के कुरा गर्नु, उनीहरूले बनाएको 4वटा मन्त्री चुनावमा भाग लिँदैछन्। चुनावमा तपाईँहरूको गाउँघर आउँदैछ, उहाँहरूलाई सोध्नुहोला। कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुनलाई प्रश्न सोध्नुहोला, तपाईँहरू अन्तरिम सरकारमा किन जानुभयो, किन भाग लिनुभयो र फेरि किन चुनावीमा होमिँदै हुनुहुन्छ, चुनावी मैदानमा किन उत्रिँदै हुनुहुन्छ भनेर प्रश्न गर्नुहोला। उहाँहरूसँग जवाब केही पनि छैन र उहाँहरूलाई हामीले सामाजिक बहिष्कार गर्नुपर्छ। उहाँहरू यो अहिलेको अन्तरिम सरकार चुनावी सरकारले मात्र धोका दिएको छैन, तपाईँ हामी आम जनतालाई पनि धोका दिएको छ। असली जेनजीहरूलाई विशेष गरी धोका दिएको छ। भदौ 23-24 गते भएको आन्दोलन चुनावमा जान भनेर गरेको आन्दोलन होइन। चुनाव त 84मा हुन्थ्यो, 82मा चुनाव किन सारियो? यो कुरा जेनजीहरूले बोलिराखेका छन्। 76जना मारिएको भनेको मात्रै हो, 100भन्दा बढीजना मारिएका छन् र त्यस्तै 3000भन्दा बढी घाइते छन्। उनीहरूलाई न्याय दिनुपर्छ, उनीहरूको न्यायको लागि आवाज उठाइरहनुपर्छ। हेर्नुहोस्, हामीले आवाज उठाइराखेका छौँ। र त्यस्तै म फेरि अर्को कुरा के भन्न चाहन्छु भने काठमाडौँका पूर्व मेयर बालेन शाह, भरतपुरका पूर्व मेयर रेणु दाहाल र त्यस्तै हर्क साम्पाङलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले जसले मतदान गर्नुभयो, अमूल्य मत दिएर मेयर बनाउनु भयो, तपाईँहरू उहाँलाई एक वचन मरी नसोधिकन एक्कासी अकस्मात राजीनामा दिएर किन जानुभयो चुनावमा, के का लागि जानुभयो, किन जनतालाई धोका दिनुभयो भनेर हामीले प्रश्न गरिराखेका छौँ। जसले जहाँ भेट्छ त्यही प्रश्न गरौँ। अहिले देश दौडामा हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई प्रश्न गरौँ। भोलिका दिनमा उहाँहरू चुनाव जितेर सांसद बन्नुहुन्छ, मन्त्री बन्नुहोला, प्रधानमन्त्री नै बन्नुहोला, उहाँहरू बिचमै छोडेर भाग्नु भने ग्यारेन्टी के छ? कसले लिन्छ जिम्मा? के मतदाता तपाईँले जिम्मा लिने हो? त्यसै कारणले गर्दाखेरि उहाँहरू जहाँ हुनुहुन्छ, चुनावी मैदानमा जहाँ उत्रिनु भएको छ, उहाँहरूलाई प्रश्न गर्नुहोस्, तपाईँहरूले किन जनतालाई धोका दिनुभयो र भोलि धोका दिनु भने ग्यारेन्टी के छ? त्यो प्रश्न गर्नुहोला। यति भन्दै म मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु र भोलि ठिक 11 बजे हामी यहीँ भेट्नेछौँ। सबैजनालाई विनम्र अनुरोध छ, भोलि हामी ठिक 11 बजे यहीँ भेट्नेछौँ।
धर्मस्य ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुधामयीं परित्राणाय साधुनां विनाशाय च दुष्कृतं धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। जब जब पृथ्वीमा अधर्म चरम सीमामा हुन्छ, अन्याय चरम सीमामा हुन्छ, त्यतिखेर सत्य स्थापना गर्नका लागि, बास लिनका लागि हामी मात्र होइन, स्वयं भगवान यहाँ आउनुहुन्छ र देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि, नेपालको पवित्र भूमि, स्वर्गको टुक्रा काठमाडौँ, आज माइतीघर, आज जुन माघ 16 गते शहीद दिवस, सम्पूर्ण शहीदहरूलाई सम्झिएर जो जो शहीदहरू राणाको पालोमा 4 जना शहीद हुनुभयो, त्यसभन्दा पछाडि 46 सालमा नि केही शहीद हुनुभयो, 52-53मा 17,000 भन्दा धेरै शहीद हुनुभयो, 62-63मा 19 जना शहीद हुनुभयो, अस्ति भर्खरको जेनजी आन्दोलनमा 78 जना शहीद हुनुभयो। हजुरहरू शहीद हुनुभएको कसैलाई नेता बनाउनु होइन, कसैलाई मन्त्री बनाउनु होइन, कसैलाई प्रधानमन्त्री बनाउनु होइन। यो देश बचोस्, यो देश बनोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, मान्छेहरूले गरी खान पाउन्, यो देशमा शिक्षा स्वास्थ्य निःशुल्क होस्, यो देशमा आउने पुस्ताले विद्रोह गर्न नपरोस् भनेर यतिजना शहीद हुनुभयो। तर अहिले पनि यी शहीद, आज हाम्रो दिपेश सुनुवार, आज हाम्रो माधव सारुमगर, आज हाम्रो विनोद महर्जन, आज हाम्रो लक्ष्मण नेपाली, आज हाम्रो रसिक खतिवडा लगायत सम्पूर्ण शहीदहरूलाई एकदम धेरै धेरै सम्झिन चाहन्छौँ। आज हजुरहरूले ज्यान गुमाएको यति दिन हुँदा पनि हजुरहरूको रगतमाथि होली खेलेर बनेको सरकार आज सुतेको छ, तपाईँलाई बिर्सिसक्यो। तपाईँलाई जा भाइ जा त मर्नुपर्छ भनेर पठाउने स्ट्याटस लेख्नेहरू आज म प्रधानमन्त्री बन्छु त मन्त्री बन भन्दै हिँडे, जिल्ला जिल्लामा पुगे, गाउँ गाउँ पुगे, तर तपाईँहरूलाई पूर्ण रूपमा बिर्सिसके। के का लागि ज्यान दिनुभयो, के का लागि बलिदान दिनुभयो भनेर हामीले यही ठाउँमा 11 दिन अनसन बसेर आज सरकारसँग सम्झौता गरेको, हिजोसम्म अल्टिमेसन दिएको, आज न सरकारले केही पुरा गर्न सक्यो। सिर्फ 200-400 जना हाम्रा बन्दीहरू छुटेछन्, आयोग बनाउँछु बनाउँछु भन्दा भन्दै डेटै सारेछन्, केही कामहरू गरेन। हाम्रा नयाँ भनाउँदा नेताहरू, नयाँ भनाउँदा भनौँ न सम्पूर्ण उम्मेदवारहरू, तपाईँहरूले एउटा कुरा याद गर्नुहोला, यो देशको इतिहास, हामी सनातनको इतिहास, स्वधर्म निधनम श्रेय परोधर्म भयावह। हाम्रो भनौँ न आफ्नो धर्म भयो भने सबै कुराको समाधान छ, परोधर्म भयो भने एकदम जिन्दगी सबै कुरा भयावह छ। नयाँ नयाँ नेपालीहरू, नेपाली भनेर आएका विदेशी एजेन्टहरू सबैलाई म यही ठाउँबाट चुनौती दिन चाहन्छु। यो देश गोरख भूमि हो, यो देश भनेको पशुपतिनाथको भूमि हो, यो देश भनेको भैरवनाथको भूमि हो, यो देश भनेको भद्रकाली महाकालीको भूमि हो, यो देश भनेको पाथिभरा माताको भूमि हो, यो देश भनेको बडीमालिका उग्रतारादेखि परशुरामसम्मको भूमि हो। 33 कोटी देवी देवता र 88,000 ऋषिमुनिहरू मिलेर ज्ञान ध्यान तप सबै कुरा सुरुवात गरेको भूमि हो, संसारको देवभूमि हो, तपोभूमि हो, गुरु राष्ट्र हो। तिमीहरू आएर यो देशलाई लडाउन खोज्छौ, हाम्रो धर्मलाई मास्न खोज्छौ, हाम्रो गाईलाई काटेर खान खोज्छौ, हाम्रा मातालाई मार्न खोज्छौ, यो देशको इतिहास मार्न खोज्छौ, यो देशको पहिचान मार्न खोज्छौ, यो देशलाई विखण्डनमा लैजान चाहन्छौ र यो देशको एकतामाथि प्रहार कसैले गर्छ भने हामीले अङ्ग्रेजहरूलाई हराएको हो। अङ्ग्रेज नेपालीका नाममा अहिले आएका नयाँ अङ्ग्रेजहरूलाई हराउन केही समय लाग्ने छैन। नेपाल भनेको सिर्फ भूमि मात्र होइन, नेपाल भनेको हाम्रो इतिहास हो, नेपाल भनेको हाम्रो पहिचान हो, नेपाल भनेको हाम्रो संस्कृति हो, नेपाल भनेको मुटु हो हाम्रो, नेपाल भनेको हाम्रो जीवन हो। कहिले काङ्ग्रेस एमाले माओवादी भनेर हामीलाई लडाए, कहिले यो पार्टी र त्यो पार्टी भनेर लडाए, कहिले जातका नाममा लडाए, कहिले पार्टीका नाममा, कहिले वर्गका नाममा लडाए। अब नेपालीहरू बुझ्नुपर्ने बेला आएको छ, कान खोलेर सुन्नुपर्ने बेला आएको छ। साथी हो, गाउँ गाउँमा जान्छौँ, कोही काङ्ग्रेस भन्छ, कोही एमाले भन्छ, कोही माओवादी भन्छ, कोही घन्टी भन्छ, कोही माटो भन्छ। यो नभन साथी हो, तिमीहरू नेपाली भन, नेपाल भन है, अनि मात्र देश बन्छ। पहिला देश भन, जनता भन। यो देश नबन्नुको मुख्य कारण भनेको अङ्ग्रेजहरूलाई हामीले त्यतिखेर एकजुट भएर 500ले 5000 सेना हराएको हो। आज हाम्रो देशमा अङ्ग्रेजहरूको चतिकलामा योजनामा हामी गाउँ गाउँ लड्यौँ, टोल टोल लड्यौँ, यता फुटायौँ उता फुटायौँ, हाम्रो संस्कृत भाषा मार्यौँ। हामीले गाईलाई आज मार्नुपर्छ भन्दा पनि टुलो टुलो हेरेर बस्ने भयौँ। आज हाम्रो धर्मनिरपेक्ष कसले भनेको थियो हाम्रो हिन्दू धर्म मास भनेर? कसले भनेको थियो? कहाँ भनेको थियो? कुन आन्दोलनमा भनेको थियो? सुटुक्क ल्याएर उरेर यिनीहरूले 17,000 मारेर, नारायण पोखरेल मारेर, मन्दिर ध्वस्त पारेर, होइन हाम्रा भएका गुम्बाहरू ध्वस्त पारेर, हाम्रा भएका किराँतका स्थानहरू सबै कुरा ध्वस्त पारेर, हाम्रो मुन्दुम ध्वस्त पारेर, हाम्रो धम्मपद ध्वस्त पारेर, हाम्रो वेद र पुराण ध्वस्त पारेर यिनीहरूले जुन हाम्रो गुरुकुल परम्परा मासेर यसुकुल स्कुल परम्परा ल्याएर आज हाम्रो गाउँ खाली गराए, आज हाम्रो संस्कार मासे, हाम्रो संस्कृति मासे, हाम्रो इतिहास मासे, हाम्रो पहिचान मासे, हामीलाई मासे। आज हामीलाई अमेरिकाको दास बनाए, अस्ट्रेलियाको दास बनाए, सबैको दास बनाए। संसारका मालिक हामी। हजुरबाको पालामा कसैलाई विदेश जानु परेन, खान पुगेको थियो, लाउन पुगेको थियो, सबै कुरा पुगेको थियो, हो कि होइन? बाको पालामा कसैको गुलामी गर्नु परेन, कसैको चाकरी गर्नु परेन। हाम्रो पालामा के पृथ्वी नै उल्टा हो र?
खाने नपुग्ने, बाँच्ने नपुग्ने, केही नपुग्ने होइन नि त साथी हो। विदेशी सोच हाम्रो भित्र छिर्यो, विदेशी चिन्तन हामी भित्र छिर्यो, हामी भित्र हामी कोही होइनौँ, हामी कायर हौँ भनेर हाम्रो वीर गोर्खालीहरूलाई आज यिनीहरूले कायर बनाए। हामी वीर नेपालीहरूलाई आज यिनीहरूले परनिर्भर बनाए। हाम्रो पवित्र बागमती आज यिनीहरूले फोहोरो बनाए। आज हाम्रो गाउँ गाउँ लडाए, टोल टोल लडाए। पहिला काङ्ग्रेस एमाले माओवादी भनेर लडाए, अहिले बालेन हर्क रवि भनेर लडाउँदैछन्। साथी हो, हामी लड्दैछौँ, हामी घर घर फुट्दैछौँ, गाउँ गाउँ फुट्दैछौँ, टोल टोल फुट्दैछौँ साथी हो। साँच्चीकै देश बनाउने हो भने यो पार्टी त्यो पार्टी, यो जात त्यो जात छोडिदिनुहोस् साथी हो। हामी सबै नेपाली, हामी सबै वीर गोर्खाली, हामी सबैको रगत रातो, हामी सबैको भाव वसुधैवम कुटुम्बकम भन्ने भाव बोकेर सङ्गसदम सम्बन्धम सम्भव मनासी जातनम, संसार एक हो, सबै प्राणी एक हुन्, हामी सबै एक परिवार हो। र नेपालको विकास यदि हुन्छ भने पृथ्वी पथबाट मात्रै सम्भव छ, नभए हुँदैन है त। गोरख राज्य र गोरख साम्राज्य पृथ्वी पथ भनेको पृथ्वीलाई स्वर्ग बनाउने पथ हो, पृथ्वीलाई ज्ञान दिने पथ हो, पृथ्वीभरि चेतना फैलाउने पथ हो। पृथ्वी पथ भनेको हामी सबै नेपालीलाई जोड्ने पथ हो, हाम्रो इतिहास हो, हाम्रो दिव्य उपदेश हामीले बिर्सिनु हुँदैन साथी हो। दिव्य उपदेश हामीले सम्झिएर त्यसैलाई हाम्रो मूल मन्त्र, हाम्रो संविधान मानेर यो देश विकास गर्न सकिन्छ। आज बिहान हामी अक्षय दाई होइन विक्रम दाई हाम्रो सबै टिमहरू बसेर यो देशलाई हामीले चाहिँ संसारकै धनी देश बनाउन सकिन्छ, संसारकै खुसी देश बनाउन सकिन्छ। यो देशका स्रोतहरू सदुपयोग गरेर शिक्षा स्वास्थ्य सबै कुरा फ्री गर्न सकिन्छ। राजस्व प्रणाली र देवस्व प्रणालीबाट मन्दिरमा हामीले शिक्षा स्वास्थ्य दिन सकिन्छ, राजस्वबाट सबै कुरा गर्न सकिन्छ। संसारको सबैभन्दा पुरानो भाषा, पुरानो संस्कृति, पुरानो किताब, पुरानो सबै कुरा भएको हाम्रो नेपाली, हाम्रो संस्कृति, हाम्रो पाली। तर हामीले आज बिर्सेर, अर्म पर्म बिर्सेर, ऐँचो पैँचो बिर्सेर हामी आज गुलाम भयौँ, हामी आज दास भयौँ, हामी दुनियाँको नोकर भयौँ, हामी दुनियाँको चाकर भयौँ। धान काट्ने मेला, मकै गोड्ने मेला, मकै छोडाउने मेला, गाईलाई हामीले महालक्ष्मी मान्छौँ, हामीले माता मान्छौँ, साँडेलाई मान्छस् भन्दा मान्छौँ, साँडेलाई पिता मान्छौँ, साँडे आयो भने शिवजी आयो भन्ने सोध्छौँ, गाई आयो भने महालक्ष्मी आइन् भन्ने सोध्छौँ, कुकुर आयो भने भैरव आयो भन्ने सोध्छौँ, मुसा आयो भने भगवान् गणेश आउनुभयो भन्ने सोध्छौँ। हरेक प्राणीलाई भगवान् मान्छौँ, हरेक व्यक्तिलाई भगवान् मान्छौँ, सबैलाई मान्छौँ। हामीले हाम्रो देशमा आएर हाम्रो संस्कारमाथि प्रहार गर्ने, हाम्रो विश्वासमाथि प्रहार गर्ने प्रयास कसैलाई नगरोस्। हामी कसैको विरोध गर्दैनौँ, आफ्नो धर्म मान, आफ्नो कर्म गर, हामीलाई आपत्ति होइन। तर हाम्रो हिन्दुत्व, हाम्रो बुद्ध तत्त्व र हाम्रो किराँत तत्त्वमाथि जुन प्रहार भइरहेछ र जुन तरिकाले हाम्रो धर्म मास्ने प्रयास भइरहेछ, धर्म बिनाको देश हुँदैन साथी हो, अधर्मीको राज्य हुँदैन। यहीबाट चुनौती दिन चाहन्छु, अधर्मीहरूको राज्य हुँदैन साथी हो। दुनियाँ धर्मले चल्ने हो, देश राष्ट्रको एउटा धर्म मान्ने त्यो धर्मले चल्ने हो। मेरो धर्म चाहिँ यो देशप्रति, परिवारप्रति, आफूप्रति, आफ्नो धर्मप्रति र हाम्रो वैदिक सनातन भनेको सबै धर्मको मूल धर्म हो भन्न चाहन्छु। र सबैजनालाई वैदिक सनातन जुन हाम्रो हिन्दू धर्म छ, हाम्रो बुद्ध किराँत छ, यसलाई नजुगाइकन यो देश बन्न सम्भव छैन। हाम्रो देश बन्ने भनेकै वैकुण्ठ मार्ग जाने, स्वर्ग जाने बाटो बनाउने, स्वर्गको बाटो बनाउने, चक्रहरू बनाउने, नेपालको गढी मालिकाको इतिहासहरू खोज्ने, हामीले सीता दक्ष प्रजापतिको दरबार बाह्रमा खोज्ने, महादेव र पार्वतीको मुक्तिनाथ र पर्वतमा खोज्ने, गौरी र शङ्करको यहाँ माथि खोज्ने, गणेश हिमालमा गणेशको खोज्ने, सबै कुराहरू सीता माताको त्यहाँ खोज्ने, अष्टवक्र गीता खोज्ने, होइन जलेश्वर महादेव खोज्ने, हलेसी महादेव खोज्ने, शिव सतासीहरू खोज्ने, जगन्नाथ बाजुरामा खोज्ने, ऋषिकेश गुल्मीमा खोज्ने, स्वर्गद्वारी हामीले प्युठानमा खोज्ने, उग्रतारा देवी हामीले डडेलधुरामा खोज्ने, हाम्रो शैलेश्वरी हाम्रो डोटीमा खोज्ने, सम्पूर्ण देवी देवताहरू खोजेर नेपाललाई संसारकै खुसी, संसारकै धनी र संसारकै सम्पन्न देश बनाउँछौँ र यही भूमिबाट संसारभरि सत्य र शान्ति फैलाएर एउटा पृथ्वी स्वर्ग बनाउन सक्छौँ। यसका लागि हामी बच्न जरुरी छ, हाम्रो धर्म बचाउन जरुरी छ, हाम्रो इतिहास बचाउन जरुरी छ, हाम्रो संस्कृति बचाउन जरुरी छ। त्योमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असत्यले असत्य फैलाएको छ यो विदेशी मिडियाहरूले, यसलाई चिर्नु होला साथी हो। भ्रमै भ्रम फैलाएको छ देशमा, दुनियाँमा। देश गरिब होइन साथी हो, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। हामी सोच बदल्ने हो, शिक्षा बदल्ने हो, नीति बदल्ने हो। संसारको माथि बसेर सानो सोच राख्नु पर्दैन साथी हो। हामी कस्तुरी जस्तो भइयो, आफैभित्रको सुगन्ध नभेटेर खुसी खोज्दै अमेरिका अस्ट्रेलिया धाइयो, खुसी त आफ्नै आमाको काखमा छ, खुसी त आफ्नै माटोमा छ। जननी जन्मभूमि स्वर्गादपि गरिएपछि जन्मिएको देश र जन्म दिने आमा प्राणभन्दा प्यारी हुन्छन्। हाम्री आमा प्यारी छिन्, नेपाल आमा प्यारी छिन्, गौमाता गाई आमा पनि प्यारी छिन् र धरती माता पनि त्यत्तिकै प्यारी छिन्। र हाम्रो धर्म र संस्कारलाई कसैले प्रयास नगरोस् भन्दै सारा नेपालीलाई जुट्न, उठ्न, देश जनता र धर्म बचाउने हाम्रो यो महाअभियानमा साथ दिन अनुरोध गर्दै हर हर महादेव, काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, पाप हर, विनाश हर, ताप हर, सन्ताप हर, हर हर महादेव शम्भु।